हजुरहरूले गेम हेर्नुभयो होला नि होइन?
नहीं।
हेरिरहनु भएको होला, तर मैले अरू नै केही कुरा हेरिरहेको छु कि आज हामीले मार्न सकिन्छ कि चाह्यौँ भने। यत्रो मान्छे छौँ बाहिर, सबैजना मिलेर एउटा ग्रुप बनाएर घेरेर बस्ने नि। आज फ्याट्टै मारेपछि मारेको मारे हुन्छ साथीहरू। आँटौँ त आज एउटा ग्रुप बनाएर आज आँटिहालौँ। अब धेरै टाइम पनि छैन, बुढो गइहाल्छ, मतलब कि उता जान पनि टाइम छैन, उता जान पनि बुझ्नु न। आज गरौँ, यति चाहिँ गरिहालौँ कि आज गरिएन भने पस्ताइन्छ साथीहरू, आज गरिएन भने हामी धेरै पस्ताइन्छ। आँटौँ साथीहरू, आज आँटौँ, हान
हुन त मलाई अर्काको विषयमा यत्रो धेरै बोल्न जरुरत पनि थिएन होला, गल्ती नगर्नु थियो रतन दाइले, अब गरिहाल्नु भएछ होइन। अब किनकि जनतालाई पनि सबै जनतालाई पनि त्यही चाहिएको छ क्या, जुन तपाईँहरूले चाहिरहनु भएको छ, जसलाई पनि न्याय चाहिएको छ क्या, जसलाई पनि सरकारको आफ्नै ताल छ अनि जनताको आफ्नै ताल छ। अब कोही सहकारी ठगेर ऊ गर्ने होइन, कसैलाई के चाहिएको छ, कोहीलाई वर्ल्ड रेकर्ड राख्नु छ, कोही के गर्ने कोही के गर्ने, देशै यस्तै भइरहेछ क्या, देशै डामाडोल भान्डागोल सबै भइसक्यो। अनि रतन कार्कीले त्यति शब्द बोल्दैमा केही खुत्ती गएको पनि होइन। उनीहरू चाहिँ त्यो मार्छु भन्ने शब्द भनेको हो, तर कसैलाई मैले यहाँ कसैलाई न्याय दिन पनि खोजेको होइन, म कसैलाई न्याय दिने खालको म वकिल पनि होइन, म कसलाई न्याय पनि दिन चाहदिनँ, बस मेरो भनाइहरू राख्न चाहन्छु म। थोरै मिठो शब्दहरू छ, एकछिनसम्म निकालेर सुनिदिनु होला। रतन कार्की भनेको एउटा अब चल्दो बल्दो युवा हो होइन, अब नेपालकै खतरा भ्लगर होइन, म भन्दा त कता हो कता हो, म त फेटुको सिर्न पुछार तल भुइँ लेभलतिर पनि रतन कार्की भनेको त्यस्तो मान्छे हो होइन, मतलब वान अफ the best नै हो नि त अब नेपालको त, किनकि अब हामी त भुराभुरी झारैपाते हो नि त रतन कार्कीको छेउमा। तर पनि उहाँले चाहिँ के भन्नुभएको थियो भने चाहिँ अब मार्नुपर्छ, अब आज छोड्नु हुँदैन, आज उतो गऱ्यो भने गरियो, अब मार्नुपर्छ आज भन्ने शब्द भनेको, तर भन्न चाहिँ ओलीलाई नै भनेको भन्ने चाहिँ जनताहरूको लागो होइन, भनाइ हो उनीहरूको चाहिँ, किनकि अब त्यहाँ अर्को थियो र मार्नुपर्छ भन्ने, किनकि केपी ओलीको त्यत्रो नारा लागिरहेको थियो कि केपी चोर देश छोड, केपी चोर देश छोड भनिरहेको थियो, त्यत्रोले भन्दाखेरि चाहिँ केही खुत्तिएन होइन। जब एउटा रतन दाइले चाहिँ त्यति भन्दैमा चाहिँ अब इन्टरपोल सिन्टरपोल के पोल घोज घाज के के गरेर त्यो त गर्न सक्ने जीबी राईले चाहिँ ल्याउन सकेन क्या फेरि। त्यत्रो अब इन्टरपोल लगाएर रतन कार्कीले जापानबाट नेपाल ल्याउन सक्ने फ्री भिसामा आइपुग्यो नि त मान्छे त होइन, त्यत्रो इन्टरपोल लगाएर जापानबाट नेपाल ल्याउन सक्ने रतन कार्कीलाई मेरो सरकारले त्यो जीबी राईले चाहिँ ल्याउन सकेन क्या, त्यत्रो घुसखोरी गरेर त्यत्रो होइन। अन्त अब उधम मचाएर गएको मान्छे जीबी राई उहाँलाई चाहिँ ल्याउन सकेन क्या फेरि, बिचरा मेरो सरकार होइन। अब कसैलाई वर्ल्ड रेकर्ड राख्नु छ अरे, अब नेताहरू आफ्नै तालमा होइन, कोही के गर्ने, कोही उता के घुस खाने, कोही कति सहकारी ठग्ने, कोही नेपाल अब खतम भइसक्यो अब होइन। अब नेपाली मान्छेहरू भेडा हो भन्थे क्या, हो रहेछ। हुन त म पनि नेपालीमै पर्छु होइन, यहाँ पनि म कसैको बारेमा बोलेर भाइरल हुन आएको होइन, हुन त त्यति गर्न आएको, म पनि सेतो भएर चलिहाल्थ्यो भनेर आएको कि र पनि होइन। रतन कार्कीको बारेमा चाहिँ मैले स्पेसली भन्न खोजेको, तर धेरैलाई मैले छुवाएँ। अब रतन कार्कीले अब नभन्नु थियो भनिहालेँ, राम्रो गऱ्यौ दाइ, म पनि एक लाइक दिन्छु यार, कमसेकम देशमा न्याय खोजेको छ नि त। अब सबै जनताले भनेकै त्यही हो, मार्छन् केपी ओलीवाला मार्छ, मार्छ कुन दिन मार्छ होइन। मैले भन्न खोजेको चाहिँ, मैले पनि उक्साउन खोजेको चाहिँ होइन, उक्सायो उक्सायो भन्ने आएको थियो रतन दाइले, अब होइन होइन होला, उक्सायो होला, किनकि अब जसलाई पनि रिस उठिरहेको छ नि त होइन, किनकि देशमा यस्तो भइरहेको छ कि साला होइन कुकुरले मुतेको निधार जस्तै भइरहेको कि, किन भन न, किनकि देशमा जसले पनि न्याय खोजेको छ कि यो ताइनतैको होइन, आलाना ओलीको कथाना व्यथाको त भइरहेको नि त होइन। त्यही भएकोले अब जसलाई पनि रिस उठिरहेको छ अनि भनिहाल्छ नि त्यतिको त यार मार्नुपर्छ भन्छ होइन, ठाडै मार्नुपर्ने हो। अझ कता कता त उहाँ के के डराइरहेछ, पुतलै डराइरहेछ, दिउँदै डराइरहेछ। ताजा हो थुक्क, म त थुक्क भन्न चाहन्छु यो नेपाली जनताहरूलाई त क्या, भेडै हो क्या। जब रतन दाइले त्यति भनेर केही बिग्रिरहेको पनि छैन होइन, किनकि उहाँले माफी पनि मागिसक्नु भएको नि त, यो भिडियो हेरेर सक्नुहुन्छ उहाँ।
हजुरहरूले गेम हेर्नुभयो होला नि होइन? गेममा हामीले जित्यौँ हार्यौँ आफ्नो ठाउँमा छ, सिक्दैछौँ, केही न केही उपलब्धि हासिल भइ नै हाल्छ। तर त्यही बिचमा गेमको दौरानमा विभिन्न किसिमको फ्रस्ट्रेसनहरू, अब गेम हारिन्छ कि जस्तो, अब गेम त अब पार्ट अफ the side भयो होइन, कहिलेकाहीँ टङ स्लिप हामीले 11मा पढेकै हो, मार्छु भन्ने शब्द बोल्न पुग्यो। त्यो अब सजीव वस्तु कुनै पनि कुरामा, जनावरमा किन नहोस्, मान्छेमा किन नहोस्, इभन कुनै पनि कुरालाई त्यो भन्नुको तात्पर्य चाहिँ गलत हुन्छ। तर मेरो तरिका चाहिँ कमेडी गरौँ है भने, तर कमेडीमा चाहिँ अलिकति कमेडी सिकिरहँदा त्यो प्रयासमा चाहिँ अलिकति होइन काहीँ गलत गरेको जस्तो फिल भइहाल्यो अचानक, अनि तुरन्त त्यसलाई हटाइहालेँ। मार्नुपर्छ यी जस्तो शब्दहरू, त्यो फ्रस्ट्रेसन मैले देखेँ कि त्यहाँ अलिकति नेगेटिभ एनर्जी। तर यो कुरा चाहिँ कुनै पनि पोलिटिकल व्यक्तिगत मान्छेहरूसँग अथवा कुनै मा कुर्सीमा बस्नुभएका कुनै राजनीतिकले चाहिँ यो मलाई नै प्रहार गर्यो यसले यो शब्द जस्तो चाहिँ नलिनु, किनकि मैले कसैलाई व्यक्तिगत रूपमा यसलाई आज सकाउनु पर्छ भन्ने हिसाब त्यो तरिकाले चाहिँ मेरो प्रेजेन्टेसनमा त्यस्तो आयो भने मेरो भनाइमा त्यो होइन। खास त्यो भनाइ चाहिँ मैले भन्न गलत गरेँ। अब त्यसको लागि त म मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू जतिले पनि एकअर्कालाई माया गर्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ र मलाई हेर्नुहुन्छ अथवा मलाई नहेरे पनि फुटबल हेर्ने, क्रिकेट हेर्ने एवं नेपाली सबै दाजुभाइ दिदीबहिनीहरू, त्यो शब्दको लागि चाहिँ म माफी चाहन्छु। तर यो शब्द चाहिँ कुनै राजनीतिक पदमा बस्नुभएको व्यक्तिको लागि चाहिँ होइन।
उहाँले माफी पनि मागिसक्नु भएको छ होइन, यो गेममा अब यस्तो उस्तो बोलियो, मैले अब मार्छु भन्ने शब्द बोलेछु भनेर उहाँले माफी मागिसक्नु भएको छ नि त। त्यसरी खेदो खानु हुँदैन क्या, किनकि उहाँ भनेको अल्लारे युवा हो होइन, अब चल्दो पल्दो युवा, भर्खर 20 वर्षको युवा होइन, मभन्दा त सिनियरै हो होइन, मभन्दा त 4-5 वर्ष जेठै हो होइन, युट्युब करियरमा अझ मभन्दा त बाउै हो होइन, मभन्दा त कता लेभलै मिल्दैन फेद्न टुप्पो होइन। र पनि हामीले चाहिँ यति मैले यति केही बोल्दैमा हुन त केही हुने होला राखिदिएको होइन। रतन दाईको लागि बिस सल्युट दाई होइन, किनकि तपाईँ जस्तो महान युवा हामीले भेट्न गाह्रो छ क्या, किनकि जिब्रो चपाएर बोल्नेहरू धेरै छन् यहाँ, तर खुलेआम बोल्न सक्नु पऱ्यो नि त होइन, कमसेकम सल्युट छ दाई, सल्युट छ। तपाईँले गर्दाखेरि धेरै नेपालीहरूमा होस चेतना बढ्छ नि त, किनकि अब होइन ओहो यो मान्छेले केही गर्छ है लाइक this, यो खालको हुनु पऱ्यो क्या भाइब्स। जस रतन दाईलाई चाहिँ एकदमै सल्युट छ मनैदेखि, हृदयदेखि नै, तनैदेखि होइन, किनकि उहाँले गर्दाखेरि नेपालीहरूको थोरै आँखा खुलेको होला, मेरो पनि थोरै आँखा खुल्यो होइन, किनकि देशमा जसले पनि न्याय चाहेको हुन्छ, अनि त्यो घुसखोरी गरेर यहाँ त्यहाँ फल्नु डिस्को यताउता भन्दा पनि जसले पनि न्याय नै चाहेको हुन्छ। रतन दाईले पनि त्यही नै खोजेका थिए र त्यही नै भने होइन। अब किनकि त्यस्तो बोल्नु चाहिँ हुने थिएन दाइ, अब मैले भनेर भनेर केही छैन। त्यो सरकार त जसलाई पनि होइन मारौँ मारौँ कुटुम कुटुम लाग्छ होला, किनकि भएको केही छैन, बस सरकारी ठग्ने केही ठग्ने होइन, कसले कता के उचाल्ने, कसले कता के धुलो देखाउने होइन, कोही के ट्रेन्ड बनाउन चाहने, कोही के वर्ल्ड रेकर्ड राख्न चाहने होइन। हजुरबाहरूले त देश छोडेको छैन नि त, त्यही भएकोले पनि होला सायद सबैलाई मारौँ मारौँ कुटुम कुटुम लागेको। रतन दाईले पनि यही भनेको थिए र सबै नेपालीहरूले भने पनि यही हो, किनकि गरेको केही भुत्लो भए पनि केही छैन, अनि त्यति नगरेर त के गर्नु त होइन, कमसेकम रिस उठ्छ नि त मान्छेलाई पनि होइन, मान्छेको मन हो। अब एकचोटि म जित्छु होइन, म जितेर यो गर्छु त्यो गर्छु फलानु गर्छु ढिस्को गर्छु भनेर अनि जितिसकेपछि कुर्सी पाएपछि त्यो नगर्ने त होइन नि त। अनि त्यही भएकोले त्यति नेपाली जनताहरूले त्यति बुझेछन् र जापान बस्ने रतन दाईले पनि त्यही नै भनेका थिए। त्यति भन्दैमा उहाँले चाहिँ अब इन्टरपोल सिन्टरपोल क्या घोज घाज के के अरे फ्री भिसा नेपाल टिकट के के भन्दै थिए, त्यो हामीलाई बाल मतलब भएन, किनकि सरकारको विषय हो होइन। त्यति बोल्दैमा केही नापेको पनि थिएन क्या, नापिन चाहिँ, तर फेरि रतन दाईले त्यति बोल्दैमा केही बिग्रिरहेको थिएन हुन्थ्यो र उहाँले साथ सपोर्ट गर्नु होला होइन, मलाई पनि साथ सपोर्ट गरिदिनु होला, किनकि म पनि नेपाली हो, एक नेपाली अर्को नेपालीलाई साथ सपोर्ट गर्नुपर्छ होइन। त्यही नै हो, अब जसले पनि न्याय नै खोजेको हुन्छ देशमा, त्यही नै।